रवि लामिछानेलाई यस्तो भयो भने कुलमानको यस्तो हुनसक्छ, बालेन अहिले राजनीतिमा नआउने हो भने प्रत्यक्ष कार्यकारी अबको 5 वर्षपछि बनाएर आउने हुनसक्छ, धरानको मेयरलाई चाहिँ कन्भिन्स गर्ने ओएस कुलमान महावीर पुन सन्दुकृत कसको हुनसक्छ होइन? पार्टी छोडेकी सुमना श्रेष्ठ, सागर ढकालदेखि लगायतका अल्टरनेटिभहरूलाई कसले चाहिँ एक ठाउँमा ल्याउन सक्छ? जे बहसहरू भइरहेछ ती हामीले stage 1, step 2, step 3, step 4, आज यति करेक्सन गरेर भोलि यति सुधारेर पर्सि यो गरेर हामीले विभिन्न एङ्गलबाट डिस्कसन गरेका कुराहरू के के मिडियामा चुइ पनि रहेका छन्। हेमराज थापा मन्त्रीको लाइनमा छ, ऊ लोभी पापी हो भन्ने जुन भ्रम बाहिर पार्न खोजिएको छ त्यो होइन। म मन्त्रीको लाइनमा छैन, त्यो मेरो प्राथमिकताभित्र पर्दैन। तर राज्यले एउटा नागरिकका हिसाबले दिने कुनै पनि जिम्मेवारी वहन गर्न हेमराज थापा तयार छ। राष्ट्रिय स्वतन्त्र पार्टीको टोलीलाई हामीले भेटेका छैनौँ कि, जेनजी रिप्रेजेन्टेटिभहरूलाई भेटेका छैनौँ कि, होइन, काठमाडौँका मेयरको टोलीलाई हामीले भेटेका छैनौँ कि, धरानका मेयरको टोलीलाई हामीले भेटेका छैनौँ कि, यी अरू अल्टरनेटिभ इन्डिपेन्डेन्ट चुनाव लडेकाहरूलाई हामीले भेटेका छैनौँ कि। कतिपय कुरा समाजलाई देखाउनु पर्ने हुन्छ, कतिपय के गरेँ भनेर भन्नुपर्ने हुँदैन क्या। हेमराज थापा तिमी 15 वर्षसम्म चुनाव नलड, तिमी श्रम गर, कुनै एउटा क्षेत्रमा जाऊ, काम गर भने म रेडी, म तयार, अथवा चुनाव प्रचारमा हिँड कसैको भने पनि म तयार। तर अल्टरनेटिभहरू एक हुनुको विकल्प छैन। मेरो अहिलेको चाहना भनेको सातै प्रदेशका विभिन्न ग्रुपका जेनजीहरूलाई एक गर्ने, वैचारिक रूपमा उनीहरूलाई बलियो बनाउने। एउटा बुम लिएर सडकमा हिँड्थ्यौँ, अभियन्ता साथीहरू आवाज लिएर हिँड्थे, हामी सबैको एउटा युनिफिकेसनले, संवादले गर्दाखेरि आज नेपाल स्वर्ग जस्तो बनेको छ भनेर हाम्रा नातिहरूलाई, हाम्रा अब जन्मिने बच्चाहरूलाई यो विकसित नेपाल हस्तान्तरण गर्न र त्यो कथा सुनाउनका निम्ति तपाईँ र मैले महत्त्वपूर्ण भूमिका खेल्न आवश्यक छ। कसैलाई म मात्रै ठुलो हो, म मात्रै जान्ने सुन्ने हो, म मात्रै प्रधानमन्त्री भयो भने यो देशमा समस्याको समाधान हुन्छ भन्ने कसैलाई लाग्छ भने त्यो घमण्ड हो, होइन? म सक्छु भन्नु आत्मविश्वास हो, म मात्रै सक्छु भन्नु घमण्ड हो। तपाईँहरूले पछिल्लो 10 वर्षदेखि यो सडकमा मेरा पिठ्युमा बजारिएका लाठीको साक्षी तपाईँहरू हो। पूर्वको मेयर हर्क साम्पाङदेखि पश्चिमका मेयर गोपाल हमाल, काठमाडौँका बालेन शाहदेखि कुलमान घिसिङसम्म, अभियन्तादेखि जेनजीसम्म हामीले राम्रोसँग इन्ट्रेक्सन गर्न पाउँछौँ, चिन्छौँ भने सानो नेपालमा चाहिँ चिरा चिरा बनाउने, विभाजन गर्नेतर्फ हामी लाग्नु हुँदैन। हामीलाई विकास चाहिएको हो। यिनीहरू त विदेश जानुपर्ने, खाडी जानुपर्ने मान्छेहरू हुन्, यिनीहरू किन काठमाडौँमा आएर धेरै बोलिरहेका छन्, किन अधिकार मागिरहेका छन्, किन अधिकारका लागि लडिरहेका छन् भन्ने छ नि। अहिले कर्पोरेट मिडियाले तपाईँहरूलाई मिडियै मान्न तयार छैन, युट्युबै भन्छ क्या तपाईँहरूलाई। तर हामीले तपाईँहरूलाई फेरि के भनेका छौँ, तपाईँहरू मुल्दारको मिडिया हो। ठिक त्यस्तै राजनीतिक दलका मान्छेले हामीलाई के भन्छन् भने, होइन, तिमीहरू त अराजक हो। म मन्त्रीको दौडमा, मन्त्रीको लाइनमा मन्त्री बन्न काहीँ भेटघाट गर्ने, कतै गर्ने भन्ने छैन। योभन्दा अगाडिका मेरा धेरै फोटो भिडियोहरू हेर्नुभयो भने म देशैहरूका युवाहरूसँग अन्तर्क्रिया गरिरहेको हुन्छु। मेरा भाइहरूको रगत बगेको छ। तपाईँले सुदूरपश्चिमलाई अझ हेर्नुभयो भने त्यहाँ धेरै शहीदहरू हुनुभयो। प्रहरी पनि हामीले गुमायौँ, सुदूरपश्चिमकै सबैजना हामीले गुमायौँ। सो चाहिँ हेमराज थापा मन्त्रीको लाइनमा छ, ऊ लोभी पापी हो भन्ने जुन भ्रम बाहिर पार्न खोजिएको छ त्यो होइन। म मन्त्रीको लाइनमा छैन, त्यो मेरो प्राथमिकताभित्र पर्दैन। तर राज्यले एउटा नागरिकका हिसाबले दिने कुनै पनि जिम्मेवारी वहन गर्न हेमराज थापा तयार छ। हेमराज थापा सिपाही बन्न पनि तयार छ, हेमराज थापा मजदुर बन्न पनि तयार छ, हेमराज थापा श्रमिक बन्न पनि तयार छ, श्रम गर्न पनि तयार छ। अहिले यो युवा साथीहरूलाई जोड्ने, राष्ट्रिय एकता निर्माण गर्ने, युवाहरूको डर भगाउने, युवाहरूलाई बलियो बनाउने र युवाहरूलाई चाहिँ सशक्त बनाउने, यो सरकारलाई सफल बनाउने अभियानमा म छु।
अब मन्त्री परिषद अझै पुनर्गठन हुनै बाँकी छ होइन, अझै बाँकी छ धेरै मन्त्रीहरू नियुक्ति गर्नको लागि। यदि राज्यले आवश्यक ठानेको खण्डमा तपाईँ पनि मन्त्री उहाँले सिफारिस गर्दै गर्दा तपाईँ पछि हट्नुहुन्न?
होइन, मैले तपाईँलाई फेरि पनि भने म त्यो दौडमा छैन, म त्यो रेसमा छैन। तर मैले गरेको कर्म, मैले जे सडकमा यत्रो लामो समय बिताएँ, तपाईँहरूका क्यामेरा साँची छन्, तपाईँहरूका बुम साँची छन्, तपाईँहरू साक्षी हुनुहुन्छ। हिरासतदेखि हतगडीदेखि हरासमेन्टसम्मको यात्रा मैले गरेको छु। मलाई राज्यले त्यो दमन पटक पटक गरेको छ। त्यसको परिणामस्वरूप युवा साथीहरूले हेमराज थापा मन्त्री बन्नका निम्ति उपयुक्त छ भन्ने उहाँहरूको भावनालाई म रिस्पेक्ट गर्छु, म सम्मान गर्छु। तर म मन्त्री हुनुपर्छ होइन, यो रगतमा उभिएर मैले मन्त्री हुनुपर्छ, मन्त्री खानुपर्छ भन्ने पक्षमा म छैन। जेनजीले जे मुद्दा उठाएका थिए, एन्टी करप्सन भ्रष्टाचार विरुद्धको मुद्दा, त्यसै गरी सम्पत्ति शुद्धिकरण होइन, राजनीतिक शुद्धिकरणका मुद्दा उठाएका थिए, त्यसलाई पूर्ण गर्नका निम्ति कार्यकारी राष्ट्र प्रमुखको कुरा पनि उहाँले उठाइराख्नु भएको छ। त्यसलाई पूर्ण गर्न र त्यसलाई कम्प्लिट गर्नका निम्ति हामीले दुई तिहाई ल्याउन आवश्यक छ निर्वाचन मार्फत, किनकि हामीले पूर्ण रूपमा सत्ता कब्जा गरेनौँ, राष्ट्रपति उहीँ हुनुहुन्छ, नेपालको अदालत उही छ, सबै कुरा संवैधानिक कुराहरू उही छ भने अब दुई तिहाई ल्याउनका निम्ति हाम्रा विचारहरू फरक भए पनि हामीले एक हुनुपर्छ। त्यो गर्न सकेनौँ भने हाम्रा उपलब्धिहरू संस्थागत हुन सक्दैनन् र आउँदो जेन अल्फा पुस्ताले फेरि अर्को ठुलो विद्रोह गर्नुपर्ने हुनसक्छ। सातै प्रदेशका कुनै पनि जेनजीहरूमा विभाजन आउनु हुँदैन। नमिलेका कुरा बन्द कोठाभित्र बसेर राजनीतिक संवाद र बहसका आधारमा मिलाउनुपर्छ भन्ने मेरो मान्यता छ। सुदूरपश्चिमका जेनजी युवाहरू अहिले भित्र मिटिङ बसिरहेका छन्, म त्यसमा डाइरेक्ट इन्भल्भ छैन, तर मैले फेसिलिटेट गरिदिने, कम्तीमा सहजीकरण गरिदिने काम लामो समयदेखि गरी पनि रहेको छु। यो तपाईँले देख्नु पनि भएको छ, घाइतेलाई भेटेको छु, मैले शहीदलाई भेटेको छु। त्यसकारण यो सानो नेपाल छ, पूर्वको मेयर हर्क साम्पाङदेखि पश्चिमका मेयर गोपाल हमाल, काठमाडौँका बालेन शाहदेखि कुलमान घिसिङसम्म, अभियन्तादेखि जेनजीसम्म हामीले राम्रोसँग इन्ट्रेक्सन गर्न पाउँछौँ, चिन्छौँ भने सानो नेपालमा चाहिँ चिरा चिरा बनाउने, विभाजन गर्नेतर्फ हामी लाग्नु हुँदैन। हामीलाई विकास चाहिएको हो, सबै जेनजीहरूलाई जोडेर एक ठाउँमा ल्याउने प्रयासमा म छु।
अब जुन तपाईँले अघिदेखि भनिराख्नु भएको छ होइन, बारम्बार भनिराख्नु भएको छ फेसबुक मार्फत म मन्त्री बन्दिनँ, मन्त्रीको दौडमा छैन, तर जेनजीहरूले अब हाम्रो नेतृत्व चाहिँ हेमराज थापाले सुदूरपश्चिमको हकमा नेतृत्व गरिदिनु पर्यो देशको भनिराख्नु भएको छ नि त।
त्यो मेरो सौभाग्य हो, त्यो मेरो अहोभाग्य हो, त्यो मेरो सौभाग्य हो। उहाँहरूले कम्तीमा हेमराज थापा यो देशको मन्त्री बन्न एउटा लायक पात्र हो भनिदिनु भएको छ, त्यसका निम्ति धन्यवाद। मैले पनि हेरिरहेको छु सामाजिक सञ्जालमा, सोसियल मिडियामा तपाईँहरू जस्तो पत्रकारहरू पनि बेला बेला खच्च खच्च उचाल्न आउनुहुन्छ, केही बोलिहाल्छ कि केही गरिहाल्छ कि भनेर। तपाईँहरूले पछिल्लो 10 वर्षदेखि यो सडकमा मेरा पिठ्यौँमा बजारिएका लाठीको साक्षी तपाईँहरू हो। पुलिसका बुट, त्यो तत्कालीन सरकारले हानेका बुटहरू हिरासत लिएको साक्षी तपाईँ हो। युनिभर्सिटीमा राम्रो अध्ययन गर्ने विद्यार्थी हेमराज हो, समाजसेवा गर्ने एउटा मान्छे हेमराज हो। ऊ कुनै पनि होइन विदेशी हस्तक्षेपमा लाग्दैन भन्ने कुरा बुझेको हुनाले तपाईँहरू पनि यत्तिको मान्छे चाहिँ मन्त्री भयो भने हामीलाई नै मिडिया को रूपमा अल्टरनेटिभ हामी हो, अल्टरनेटिभ मिडियामा तपाईँहरू सहज हुन्छ भन्ने तपाईँहरूको भावना हो। तर मेरो यही हो मौका, यही बेला मन्त्री बनिहाल्नुपर्छ भन्ने छैन। मैले भने स्पष्ट रूपमा म जनताको बिचमा गएर निर्वाचित भएर होइन आउन सक्ने क्षमता बिल्डअप गर्दैछु म। देशैभरिका मसँग जो सम्पर्कमा आउनुहुन्छ उहाँहरूलाई म आर्ट अफ the living सिकाउँछु, म जीवन सिकाउँछु, म सत्य कुरा सिकाउँछु, म 420 जाल झेलका कुराहरू सिकाउँदैन। जीवन के हो, सत्य के हो, इमान्दारिता के हो, भविष्य के हो, राजनीति के हो, त्यो सिकाउँछु। र सुदूरपश्चिमका हरेक जिल्लाका युवाहरू प्रत्येक दिन मसँग जीवनका कुरा गर्न, म कहिल्यै पनि उहाँहरू मेरो पछाडि लाग्नुहोस्, सङ्गठित हुनुहोस्, मलाई मान्नुहोस्, ढुङ्गा हान्न आउनुहोस्, आन्दोलनमा आउनुहोस्, मैले कहिल्यै भनिनँ। यहाँ धेरै युवाहरू छन्, पछि तपाईँहरूले सोध्न पनि सक्नुहुन्छ। मैले मात्र एउटै कुरा भने, हामी दूरदराजका मान्छे, हामी पछाडि परेका क्षेत्रका मान्छे, हामीले राम्रो अध्ययन गर्नुपर्छ, मेहनत गर्नुपर्छ, आर्थिक रूपमा हामीले सबलीकरण गर्नुपर्छ, शारीरिक रूपमा स्ट्रङ हुनुपर्छ, वैचारिक रूपमा बलियो भयो भने मान्छेले हामीलाई हेप्न सक्दैन, विभेद गर्न सक्दैन भन्ने कुरा सिकाएको हुनाले अहिले सिङ्गो सुदूरपश्चिमका जेनजीहरूको त्यो भावना, त्यो धारणा आएको हुनसक्छ होइन, हुनसक्छ है। त्यसका निम्ति त मैले के भने thank you भन्ने न हो, अरू त मैले के भन्न सक्छु
अब हिजोको भावुक स्ट्याटसको अर्थ के हो हेमराज सर?
होइन। त्यो त के हो भने राजनीतिक रूपमा उनीहरूले जसरी सुन्नुहोस् न, राजनीतिक रूपमा उनीहरूले ममाथि जसरी प्रहार गरिरहेका छन्, मैले के भने समाजको सबैभन्दा पछाडि मानव विकास सूचाङ्कले 77औँ जिल्लामा रहेको बाजुराबाट उभिएर काठमाडौँ आइपुगेको मान्छे हो क्या।
तपाईँलाई कहीँबाट सुइको आयो, तपाईँमाथि छानबिन हुँदैछ भन्ने?
राजनीतिक रूपमा उनीहरू मेरो आँखामा आँखा जुदाउन सक्दैनन्, मसँग डराउँछन्। किन भन्दाखेरि उनीहरूले अन्याय गरेका छन्, अत्याचार गरेका छन्, व्यभिचार गरेका छन्। मैले त युवाहरूको पक्षमा वकालत गरेको छु, यो देशको सुन्दर भविष्यका निम्ति वकालत गरेको छु। उनीहरूलाई के लाग्छ भने दूरदराजका मान्छेहरू, पछाडि परेका वर्गका मान्छेहरू चाहिँ अगाडि बढ्नै हुन्न होइन, यिनीहरू त इन्डियातिर जानुपर्ने है, यिनीहरू त विदेश जानुपर्ने, खाडी जानुपर्ने मान्छेहरू हुन्, यिनीहरू किन काठमाडौँमा आएर धेरै बोलिरहेका छन्, किन अधिकार मागिरहेका छन्, किन अधिकारका लागि लडिरहेका छन् भन्ने छ नि। अहिले कर्पोरेट मिडियाले तपाईँहरूलाई मिडियै मान्न तयार छैन, युट्युबै भन्छ क्या तपाईँहरूलाई। तर हामीले तपाईँहरूलाई फेरि के भनेका छौँ, तपाईँहरू मुल्दारको मिडिया हो। ठिक त्यस्तै राजनीतिक दलका मान्छेले हामीलाई के भन्छन् भने होइन, तिमीहरू त अराजक हो, तिमीहरू त आतङ्ककारी हो, तिमीहरू त यो हो, त्यो हो भन्छन्। त्यस कारण हामीले के भनेका छौँ भने म तिमीहरूको दिलमा बसेको छैन, तिमीहरूको दिमागमा बसेको छु, तिमीहरूको दिमागमा म प्रति डर छ, मेरो आँखा अगाडि आएर मेरो आँखामा आँखा जुदाएर प्रश्न गर। त्यो सिंहदरबार, त्यो संसद भवन, जुन संसद भवनभित्र हाम्रा मान्छेहरू, हामीले भोट हालेका मान्छेहरू सांसद भएर बसेका थिए, हामीले तिरेको करबाट उनीहरूले संसद भवनभित्रबाट गोली प्रहार गरेका छन्। त उनीहरू जनताको बिचमा आँखा जुदाएर प्रश्न गर्न सक्छन्, आँखा जुदाएर बोल्न सक्छन्, अनि समाजको तल्लो वर्गको मान्छे उठ्न पाउँदैन होइन। म के कुरामा छु, म सबै कुरामा एबल छु, म सक्षम छु, मैले त्यो भनेको हो क्या। त्यसकारण मलाई तिमीहरूले छानबिन गर्नु पर्दैन, मेरो बाबुआमा कहाँ छन्, कहाँ बस्छन्, के खान्छन् भनेर छानबिनै गर्नु पर्दैन क्या। यो देशलाई जसले अधोगतितर्फ धकेले, जसले महाकाली बेचे, जसले लिपुलेक लिम्बियादिरा कालापानी बेचे, जसले कोची बेचे, जसले सुन भित्र्याए, जसले वाइट बडी बेचे, जसले एनसेलको कर उठाएनन्, जसले सुनकाण्ड मच्चाए, जसले गिरिबन्धुको चिया खाए, जसले क्यान्टोनमेन्टको पैसा लुटे, तिनीहरूलाई हो क्या प्रश्न उठाउने भनेको। एउटा आम मान्छे, सङ्घर्ष गरिरहेको मान्छे, मेहनत गरिरहेको मान्छे, दुःख गरिरहेको मान्छे होइन, बामे सरिरहेको मान्छे, उठ्न खोजिरहेको मान्छेलाई धेरै बुझ्नु पर्दैन। आज पनि सबै कुरा राज्य संयन्त्र उनीहरूको छ, प्रदेश उनीहरूको छ, स्थानीय तह उनीहरूको छ, बुझे हुन्छ त भन्न खोजेको मैले हो। आउने चुनावमा जेनजीहरू, वैकल्पिक राजनीति गरिरहेका पार्टीहरू, मन्त्रीहरू, मेयरहरू, स्वतन्त्र अभियन्ताहरू र तपाईँहरू जस्तो जेनजी पत्रकार मिडियाहरू पनि सबैजनाले एक हुनुपर्छ, दुई तिहाई ल्याउनुपर्छ, जेनजीका सपना पुरा गर्नु छ, महान हाम्रा शहीदहरूका सपना पुरा गर्नु छ, इतिहासलाई चाहिँ स्वर्णिम अक्षरमा लेखाउनु छ, विकास गर्नु छ, हत्याराहरूलाई कारबाही गर्नु छ, यो देशमा ढलेका संरचनाहरूलाई उठाउनु छ, उद्योग कल कारखानाहरू खोल्नु छ। त्यसका निम्ति चाहिँ हामीले दुई तिहाई ल्याएर संविधान संशोधन गर्न आवश्यक छ। तसर्थ हामी एक नहुँदासम्म मैले पटक पटक भनेको छु, हेमराज थापाले के त्याग गर्नुपर्ने हो, के सेक्रिफाइस गर्नुपर्ने हो, तपाईँहरू भन्नुहोस्। हेमराज थापा तिमी 15 वर्षसम्म चुनाव नलड, तिमी श्रम गर, कुनै एउटा क्षेत्रमा जाऊ, काम गर भने म रेडी, म तयार, अथवा चुनाव प्रचारमा हिँड कसैको भने पनि म तयार। तर अल्टरनेटिभहरू एक हुनुको विकल्प छैन। मेरो अहिलेको चाहना भनेको सातै प्रदेशका विभिन्न ग्रुपका जेनजीहरूलाई एक गर्ने, वैचारिक रूपमा उनीहरूलाई बलियो बनाउने, अर्थनीतिहरू सिकाउने, विदेश नीति सिकाउने, डेभलपमेन्ट विकास कसरी हुन्छ त्यो कुरा जे मैले पढेँ सिक्ने, सिकाउने, प्लस एक गर्ने, प्लस अल्टरनेटिभहरूलाई पनि एक गर्ने यात्रामा म अहिले छु। त्यही बाटोमा म अगाडि बढिरहेको छु।
अहिले जुन अलिक कुरा गरिराख्नुभयो एक हुनुपर्छ, सबै वैकल्पिक शक्तिहरू एक हुनुपर्छ भनेर भन्दै गर्दाखेरि हेमराज थापाले त्यसको लागि चाहिँ के गर्यो भनेर क्वेसन छ कि के गर्दै हुनुहुन्छ तपाईँ, एक गर्नुको लागि के गर्दै हुनुहुन्छ?
होइन, अब कति धेरै कुराहरू चाहिँ तपाईँको अगाडि खोल्न मिल्दैन क्या। हाम्रा पछिल्लो 1.5-2 महिनादेखि कति रातहरू अनिदा बितेका छन्, हामीले कसलाई भेटिरहेका छैनौँ भन्नु न। राष्ट्रिय स्वतन्त्र पार्टीको टोलीलाई हामीले भेटेका छैनौँ कि, जेनजी रिप्रेजेन्टेटिभहरूलाई भेटेका छैनौँ कि, होइन, काठमाडौँका मेयरको टोलीलाई हामीले भेटेका छैनौँ कि, धरानका मेयरको टोलीलाई हामीले भेटेका छैनौँ कि, यी अरू अल्टरनेटिभ इन्डिपेन्डेन्ट चुनाव लडेकाहरूलाई हामीले भेटेका छैनौँ कि। कतिपय कुरा समाजलाई देखाउनु पर्ने हुन्छ, कतिपय के गरेँ भनेर भन्नुपर्ने हुँदैन क्या। होइन, परीक्षामा मैले कसरी लेख्ने भन्ने कुराको प्रिपेयर तयारी गर्ने, अनि रिजल्ट आएपछि यति जिपिए आयो, यति मार्क्स आयो भन्ने हो क्या।
जे होस् भित्र काम हुँदैछ, आम मान्छेले त्यही भन्न चाहनुहुन्छ।
घनीभूत बहस कति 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 कुराहरू मिडियामा तपाईँ बाहिर आएको पनि देख्नुहुन्छ नि। अब यी पार्टीहरू मिल्दैछन्, अब एक हुँदैछन्, सभापति यो हुनसक्छ, यसो हुँदैछ भन्ने छ नि। ती हामीले विभिन्न एङ्गलबाट अगाडि सारेका तर्कहरू हुन् क्या। यस्तो हुनसक्छ, रवि लामिछानेलाई यस्तो भयो भने कुलमानको यस्तो हुनसक्छ, बालेन अहिले राजनीतिमा नआउने हो भने प्रत्यक्ष कार्यकारी अबको 5 वर्षपछि बनाएर आउने हुनसक्छ, धरानको मेयरलाई चाहिँ कन्भिन्स गर्ने वेस कुलमान महावीर पुन सन्दुकृत कसको हुनसक्छ, होइन, पार्टी छोडेकी सुमना श्रेष्ठ, सागर ढकालदेखि लगायतका अल्टरनेटिभहरूलाई कसले चाहिँ एक ठाउँमा ल्याउन सक्छ। जे बहसहरू भइरहेछ ती हामीले stage 1, step 2, step 3, step 4, आज यति करेक्सन गरेर भोलि यति सुधारेर पर्सि यो गरेर हामीले विभिन्न एङ्गलबाट डिस्कसन गरेका कुराहरू के के मिडियामा चुइ पनि रहेका छन्। यसमा हामीले सशक्त भूमिका खेलिरहेका छौँ। मैले बारम्बार तपाईँहरूलाई के भनेको छु भने तपाईँ अहिले जुन बुम समातेर मलाई प्रश्न गरिराख्नु भएको छ, अबको 20 वर्ष पछाडि तपाईँ र मैले के यो देशलाई कस्तो बनाउने भन्ने कुराको गन्थन मन्थन गरिरहेको हो क्या, एउटा संवाद हामी गरिरहेको हो। तपाईँ र मैले यो पृथ्वी छोडेर जाँदै गर्दा, यो नेपाल छोडेर जाँदै गर्दा बडा लामो श्वास फेरेर हामीले त्यो विषम परिस्थितिमा जेनजी आन्दोलनपछिको त्यो सिचुएसनमा अल्टरनेटिभहरूलाई एक बनाउनका निम्ति बहुत धेरै दुःख गरेका थियौँ। हेर छोरछोरीहरू हो, भोलि तपाईँले भन्ने दिन आउनुपर्छ क्या, हेर नाति नातिनीहरू हो, आज जुन पर क्यापिटा इन्कम यति हाई छ यो देशको, आज जुन उद्योगहरू खोलिएका छन्, जुन कल कारखानाहरू खोलिएका छन्, जुन समुन्नत नेपाल बनेको छ, यो बनाउनका निम्ति हामीले निद भनेनौँ, भोक भनेनौँ। हामी युट्युब एउटा बुम लिएर सडकमा हिँड्थ्यौँ, अभियन्ता साथीहरू आवाज लिएर हिँड्थे। हामी सबैको एउटा युनिफिकेसनले, संवादले गर्दाखेरि आज नेपाल स्वर्ग जस्तो बनेको छ भनेर हाम्रा नातिहरूलाई, हाम्रा अब जन्मिने बच्चाहरूलाई यो विकसित नेपाल हस्तान्तरण गर्न र त्यो कथा सुनाउनका निम्ति तपाईँ र मैले महत्त्वपूर्ण भूमिका खेल्न आवश्यक छ। त्यसका निम्ति तपाईँले कहाँ खबरदारी गर्नुपर्ने हो, रेडी हुनुहोस्। तपाईँहरू पनि हजारौँको सङ्ख्यामा अनलाइन मिडियाको पत्रकार साथीहरू हुनुहुन्छ, तपाईँहरूको महत्त्वपूर्ण भूमिका छ। मैले त सधैँ तपाईँहरूलाई धन्यवाद दिइरहेको छु कि मलाई हेमराज थापा बनाउनुमा तपाईँहरूको हात छ। अब यो देश बनाउनमा पनि मेरो र तपाईँहरूको हात हुनुपर्छ, हामी सबैको हुनुपर्छ।
ठिक छ, मेयर साहबको नाम लिइहाल्नुभयो, मेयर साहब पछिल्लो स्ट्याटसलाई के रूपमा?
मान्छेका आफ्ना स्वभाव हुन्छन् होइन, युवा उमेर छ, युवा जोस छ, युवा जाँगर छ। हामी सत्कर्महरूलाई प्रचार गरौँ, राम्रा कामहरू दुनियाँलाई आशाको सञ्चार जागृत गरौँ, राम्रा कामहरूको प्रचार गरौँ, राम्रा कुराहरूलाई बाँडौँ, राम्रा कुराहरू दुनियाँको अगाडि ल्याउँ। काहीँ कतै आवेगमा वा केही कुराहरू लेखिएका कुरालाई नै उसको सिङ्गो जिन्दगी नै यही हो भन्ने कुराले नजाउँ। किन भन्दाखेरि तपाईँ र मैले सुन्दर नेपालमा सुन्दर भविष्यमा बाँच्नु छ। मेयर साहबको महत्त्वपूर्ण हात छ, he is one of the legendary person of Nepalese youth होइन। भएको हुनाले हामी सके जति सबैको राम्रो गरौँ, सबैको भलो गरौँ। काङ्ग्रेस एमाले माओवादीभित्रका दबिएर रहेका जेनजी जेनवाई नेताहरूलाई पनि हामी भोलिको नेपालमा चाहिँ राम्रो जीवन दिनेछौँ भन्ने आशा सञ्चार गरौँ।
अन्त्यमा एउटा प्रश्न, अब जसरी कुलमान र सुमनाहरू मिलेर अर्को पार्टी खोल्ने भनेर भनिराख्नु भएको छ, राजसभामा एक नहुने भनेर मेयर साहबले त्यसरी स्ट्याटस लिइसक्नुभयो, यो सबै वैकल्पिकहरू एक हुने सम्भावना देख्नु भएको छ तपाईँले? यथार्थमा बसेर भन्नुहोस् है।
हुनुपर्छ, यो देशका निम्ति हो भने हुनुपर्छ। मैले भने नि, जब म मेरा स्वार्थहरू त्याग्न तयार छु भन्यो भने अरूले पनि आफ्ना स्वार्थहरू त्याग्न तयार हुनुपर्छ, एक हुनुपर्छ। यदि कोही एक हुँदैन भने कसैलाई म मात्रै ठुलो हो, म मात्रै जान्ने सुन्ने हो, म मात्रै प्रधानमन्त्री भयो भने यो देशमा समस्याको समाधान हुन्छ भन्ने कसैलाई लाग्छ भने त्यो घमण्ड हो होइन। म सक्छु भन्नु आत्मविश्वास हो, म मात्रै सक्छु भन्नु घमण्ड हो। त्यसकारण हामी सबै मिल्यो भने सक्छौँ भन्ने मेन्टालिटीको निर्माण गरौँ, एक गराउनुपर्छ र तपाईँ हामी लाग्नुपर्छ। Thank you.